Hello guys, good morning. अहिले म छातानिर छु है। बिहान बिहान मर्निङ वाक। कति धेर छाता रहेछ। एकछिन यो छाताको मुनि मुनि हेरौँ न। सर छाताबाट पुरै शीत चुवा रहेछ, पानी चुवा। छाता मुनि यसो सेल्फी हान्ने गाइस। यहाँभित्र जाऊँ न, के के छ। परेसम्म पुग्नु, त्यहाँबाट फेवाताल देखाउँछु है म, सर्लक्कै देखाउँछु। हेलो गाइस, सराङकोट माथि डाँडा सराङकोट, तल हलनचोक, यता फेवाताल। फेवाताल हेर्नु है गाइस। म यता छु है गाइस, यता फेवातालतिर। सल अहिले म यो फेवातालको छेउनिर पार्कतिर हिँड्दैछु। यता फेवाताल छ, यता म हिँडिरहेको छु। यतातिर भित्रबाट कस्तो देखिन्छ हेरौँ है। ए झन्डा, दुईजनाको फोटो खिच्ने सेल्फी हान्ने न गाइस। अहिले म यतातिर हिँड्दैछु पार्कतिर, तालतिर हेरौँ न, तालतिर, तालबराई। आज मान्छे तन्नै रहेछ। फेवातालको बिचमा मन्दिर छ गाइस। यता त तन्नै मान्छे रहेछ नि त। त्यो पारी तालबराई जाने मान्छेहरू कति धेर भयो, कहाँबाट भ्रमण आउला नि त यिनीहरू। अहिले म यता फर्किने छु है गाइस, यता तालबराईतिरबाट फर्किने। यता फेरि मन्दिर रहेछ, यो मन्दिरतिर जाऊँ न, के को मूर्ति छ यसो हेरौँ। शिवलिङ्ग रहेछ। ए कति धेरै लिङ्ग, पुरा छेउछेउ पुरै लिङ्ग छ, शिवको लिङ्ग। यता फेरि फेवाताल पारी रानीवन, यता डुङ्गामा रमाइरहेछन्। तलतिर झर्ने रहेछ त। यो मन्दिर डाँडामा रहेछ।
तल के छ हेरौँ। पुल नै रहेछ, सानो पुल। यहाँ त हनुमानजी पो बसिरहनु भएको रहेछ त। जय बजरङ्ग बली। हनुमानलाई नै यसो दर्शन गरौँ न। यहाँ फेरि यस्तो। हेलो, म चिया खानेछु है अहिले। चिया खाना खाना एउटा गीत सुन्न मन लागेको।
झार परेर नाचे पनि हुन्छ, म त कन्ने कुमारी हुँ, जाँचे पनि हुन्छ। वृन्दावनको सिकारी लैजाऊ मेरो बैसनी कारी। आ वृन्दावन।
कस्तो खाले गीत हो यो, यसो सुनेर प्रतिक्रिया दिनु होला।